नमस्कार यहाँहरू सम्पूर्णलाई। उहाँ हुनुहुन्छ पल शाह। चलचित्र मोरकी अभिनेत्री नीति शाहले पल शाहको, अभिनेता पल शाहको क्रेजको तुलना बलिउडका अभिनेता शाहरुख खानसँग गरेकी छन्। उहाँका जस्तो बलिउडका अभिनेता शाहरुख खानको फ्यान फलोइङ जति छन् त्यस्तै नेपालका पल शाहका पनि फ्यान र फलोइङ भएको बताइरहेकी छन्। र उहाँलाई धेरैजसोले भुइँ मान्छेको हिरो पनि भनेर भन्ने गरिरहेका हुन्छन्। धेरै कतिपय चलचित्रहरू आफ्ना परिवारहरूसँगै बसेर हेर्न नसक्ने खालका पनि हुन्छन्। र फेरि ग्राउन्ड लेभलका मान्छेको र साना मान्छेहरूको र नेपालीहरूको मन मुटुमा बस्न सफल र निम्न वर्गका मान्छेहरूको दुःख र पीडा समेटेर धनी र गरिब बिचको मूल्याङ्कन, सम्पत्ति हुने मान्छे र नहुने मान्छे, दास प्रथाको कसरी भेदभाव हुन्छ भन्ने कुरालाई पनि यसले प्रष्ट पारिरहेको छ। र अर्को कुरा, जो मान्छे अलिकति समाजसँग भिन्न सक्छ र अघि बढ्न खोज्छ त्यसको पनि बेला बेलामा खुट्टा तान्ने प्रवृत्ति भइरहेको हुन्छ। फेरि उहाँलाई पनि बलात्कार आरोप लगाएर 2 वर्षसम्म जेल बस्नु परेको अवस्था थियो। अहिले पनि उहाँले धेरैजसो सामाजिक कामहरू गरिरहनु भएको छ। हुन पनि देशका मेला महोत्सवमा पल शाहको क्रेज अत्याधिक देखिन्छ भने केही दिन यता पल शाहको मुख्य भूमिका रहेको नेपाली सिनेमा मोर ले पनि पल शाहको क्रेजलाई ह्वात्तै बढाएको छ। नेपालमा मात्र नभई पल शाहको कार्यक्रमको सिलसिलामा भारतको चण्डीगढमा पुगेका पल शाहलाई त्यहाँका जनताहरूले भिडभाड गरेर हेर्न खोजेर बोडीगार्डहरूले घेरेर उहाँलाई भित्र लैजानु भएको थियो र फ्यान फलोवर्सहरूको लर्को लागेको देखिन्थ्यो। त्यही भएर नै पल शाहलाई अहिले भुइँ मान्छेको हिरो भनेर सबैजनाले भन्ने गरेका छन्। उहाँ सामाजिक काममा पनि त्यत्तिकै देखिनु भएको छ। र उहाँले बनाएका अहिले चलचित्रहरू न्यूनतम वर्ग र धनी वर्गबिचको भेदभाव र समाजमा कस्तो चलिरहेको हुन्छ, समाजमा चलिरहेको कुप्रथाको पनि यसरी उन्मूलन गर्नुपर्छ र यस्ता खालका कुप्रथाहरू पनि समाजमा रहिरहेका छन् है भनेर यसलाई प्रष्टसँग चित्रण गरिएको छ। र समाजमा अलिकति धनी धनी भनाउँदाहरूले निम्न वर्गका मान्छेहरूलाई कसरी पेलिरहेका हुन्छन् र कस्तो खालको पीडामा मान्छेहरू गुज्रिरहेका हुन्छन् र नेपालका बाटाघाटा वस्तुस्थितिको अवस्था कस्तो छ भनेर पनि यस चलचित्रले यसलाई मूल्याङ्कन गरेको छ। र यसमा माया के हो भन्ने कुरा पनि यस चलचित्रमा जीवन के हो, सपना हो कि विपना हो भनिरहेको छ। माया के हो र ठुलाले सानालाई गर्नुपर्ने माया कस्तो हो पनि यो चलचित्रले देखाउँछ। र पल शाह गाउन गीतमा मात्रै नभइकन एक्टिङ गर्न र अभिनयमा पनि उत्तिकै पोख्त भएको देखिन्छ। र अहिले पहिला पहिलाको चलचित्रभन्दा यसमा खारिएर अझ अझ राम्रो भएको र दर्शकहरूको चित्त अझ धेरै बुझाउन सकेको अवस्था छ। त्यसो हुँदा मान्छे अगाडि बढ्दाखेरि बाधा अड्चनहरू समस्या नि आउँछन्। त्यसलाई जस्तै पल शाहलाई बलात्कार केस लगाएर 2 वर्ष अगाडि नै उहाँ जेल पर्दा उहाँले आत्मबल गुमाएर माथि उठ्न कोसिस नगरेको भए त्यहीँबाट उहाँ पछाडि पर्नुहुन्थ्यो। तैपनि उहाँले अब जीवनको सङ्घर्षको दौडानमा जस्तासुकै बाधा अड्चनहरू आए पनि मान्छे अगाडि बढ्नुपर्छ र हार मानेर पछाडि फर्कन हुँदैन भनेर उहाँ अगाडि बढ्नुभयो। केही समय त उहाँ खेलेर बनाएका चलचित्रहरू पनि मान्छेहरूले हेरेनन् र बहिष्कार गर्न खोजे र बिस्तारै उहाँले राम्रो काम गर्दै जानुभयो र उहाँको क्रेजहरू बढ्दै गयो र अहिले अत्यधिक मन पराइएका कलाकारमा मध्ये पल शाह पनि एक नम्बरमा पर्नुहुन्छ। र धेरैजसोले नेपालमा भएको वस्तु स्थिति र ग्राउन्ड लेभलका मान्छेहरूको के कस्तो अवस्था छ नेपालमा भनेर त्यसलाई यथार्थमा चित्रण गरिएको छ। त्यसो हुँदा पनि धेरै मान्छेहरूले यसलाई मन पराएर उहाँका फ्यान फलोवर्सहरू पनि बढिरहेको अवस्था छ। यसमा चलचित्र मोहरमा अभिनेता पल शाहको भूमिका हजुरहरूलाई के कस्तो लाग्छ र चलचित्र मोहर पनि हजुरहरूलाई के कस्तो लाग्छ? यसमा दुईटा भूमिका रहे, एउटा पुरै चलचित्र मोहर हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अर्को कुरो चलचित्र मोहरमा पल शाहको भूमिका हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोस् है। धन्यवाद, नमस्कार।